यो रौतहट जिल्लाको बृन्दावन नगरपालिका वडा नम्बर 6 हो। चन्द्रनिगाहपुर गौर सडक अन्तर्गत पर्ने हाइवेसँग यस वडा जोडिएको छ भने गरुडा नगरपालिका यसको सिमानाको रूपमा रहेको छ। करिब 3800 भन्दा बढी मतदाता रहेको वडा नम्बर 6 मा 4500 भन्दा बढी जनसङ्ख्या रहेको छ भने बढी मात्रामा मुस्लिम समुदायको बसोबास रहेको छ। 2079 सालको दोस्रो स्थानीय निर्वाचनमा एकीकृत समाजवादीबाट कलम चिन्ह लिई चुनावमा उठेका मजह्रर मन्सुरीले वडा अध्यक्षका रूपमा बाजी मारेका छन्। पहिलो स्थानीय निर्वाचनमा यस वडा नम्बर 6 मा नेपाली काङ्ग्रेसका तर्फबाट शेख असमले चुनाव जिती 5 वर्षको कार्यकाल पुरा गरेका थिए। यो बृन्दावन नगरपालिकाको वर्तमान नगर प्रमुख बिनोद पटेलको गृह वडा पनि हो। यस वडाले पनि आफ्नो विकासको गतिलाई निरन्तरता दिएको छ। वडामा पक्की सडक ढलान, कृषि सडक, विद्युत लगायत मुस्लिम समुदायको लागि सब व्यवस्थापन गर्न कब्रिस्तानको समेत निर्माण गरिएको छ। नगर प्रमुख बिनोद पटेलले वडा नम्बर 6 को समस्या पहिचान गरी त्यसलाई वडा अध्यक्ष मजह्रर मन्सुरीले समन्वय गरी यस विकासको कार्य सम्पन्न गरिएको वडा अध्यक्ष मन्सुरीले जानकारी दिएका छन्। वडा नम्बर 6 मा भएको विकास निर्माणका कार्यलाई नगर प्रमुख पटेलद्वारा अनुगमन समेत गरिएको छ। मठ, मन्दिर, नाला लगायत प्रतीक्षालय जस्ता विकास निर्माणका कार्य सम्पन्न भए पश्चात स्थानीयले खुसी समेत व्यक्त गरेका छन्। केना भेला है गाँव में?
ठीक है।
साँचो में कहे के झूठ बोले के नहीं?
जी, ठीक।
जेना यथार्थ है वही बात बोलो।
जी, ठीक है।
ठीक है विकास। ए, अपने के नजर में केना है?
ठीक है।
ठीक है। कोन नगरपालिका में बैठल छी?
बृन्दावन में।
कितने नंबर वार्ड है?
6।
6 नम्बर के वार्ड है। मेयर साहब के नाम बोलू तो?
वे अथी विनोद मियाँ।
ढलान देखे हैं।
ढलान है और
यहाँ पर?
हाँ।
हाँ, एक ढलान देखा, उसका बाद पोल उल है।
कब्रिस्तान?
हाँ, उधर भी कब्रिस्तान भी।
हाँ।
दीवार उवाल कर।
विकास निरन्तर चल्ने प्रक्रिया हो। जनताको समस्यालाई सम्बोधन गरी विकास निर्माणका कार्यलाई यसै गरी तीव्र गतिमा लाने हो भने पक्कै पनि हरेक नगर र वडा समृद्ध बन्नेछन्। जसरी नगर प्रमुख बिनोद पटेल र वडा अध्यक्ष मजह्रर मन्सुरीले गरेको यो विकासले केही प्रतिफल प्राप्त गरेको छ र आगामी समयमा यस वडामा भएका कमी कमजोरीहरू फेरि पनि निरन्तर सच्चिनेछन्। आफ्नो वडामा भएको समस्या पहिचान गरी जनप्रतिनिधि समक्ष पुर्याई त्यसलाई समाधान गर्नु हामी जनताको पनि कर्तव्य हो। सरोकार विशेषका लागि रौतहटको वृन्दावनबाट पवन घिमिरेले तयार पारेको सामग्री।